एकजना डीआईजी साहब भ्रष्टाचारको मुद्दामा फस्दै हुनुहुन्छ। प्रहरी महानिरीक्षक। 14,96,94,591 रुपैयाँको लागतमा जिल्ला प्रहरी कार्यालय रुपन्देहीको सुविधा सम्पन्न नयाँ भवन बनेको छ। नवनिर्मित भवनको एक कार्यक्रमका बीच प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा सम्बोधन गर्नुहुँदै कुँवरले प्रहरीप्रति नागरिकको मनमा रहेको नकारात्मक चित्र हटाउन जरुरी रहेको बताउनुभयो।
हामीले एकदम कोभर्ट रूपमा काम गरेका छौँ। तपाईँले बुझ्नुहोस्, हामी डीआईजी साहबसम्म पनि अहिले करप्सनमा कारवाही गर्दैछौँ। तपाईँले सबैले बुझ्नुपर्छ, म नभन्नुहोस्, तपाईँको परिवारको खाता चेक गर्दैछौँ हामी, तपाईँहरूको खाता चेक गर्दैछौँ, तपाईँहरूको साथी सङ्गतिको खाता चेक गर्दैछौँ। अहिले एकजना डीआई साहब फस्दै हुनुहुन्छ। त्यसैले यी कुराहरू बुझ्नुहोस् है, बुझ्नुहोस्, निर्मम हुनुपर्ने अवस्था छ। धेरै ठाउँमा हामीले एसपी तानेका छौँ, कारण करप्सनको कारण। त्यस कारणले अहिले पनि फेरि म भन्छु, ट्राफिक ट्राफिक ट्राफिक, किन ट्राफिक? अहिले मसँग 1100 इन्सपेक्टरहरू छ, 1100 इन्सपेक्टरमा सबै इन्सपेक्टरहरू तराईको ट्राफिक जान खोज्छ। किन? प्रत्येक जवान चाहिँ तराईको अझ लुम्बिनी र चाहिँ मधेसको चाहिँ चोक सीमा चौकी जान खोज्छ। किन? काम जहाँ पनि एउटै हो नि। त्यसैले यी कुरा बुझ्नुहोस्, म भन्न बुझ्नुहोस्, यो कुरालाई म फेरि पनि सचेत रहन चाहन्छु।
उहाँले आफू मातहत रहेको सुपरिवेक्षण महाशाखाले धेरै काम गरेको बताउनुभयो। विशेष गरी ट्राफिक प्रहरीप्रति लक्षित रही बोल्दै कुँवरले सेतो टोपी भन्ने बित्तिकै समस्याहरू आउने गरेको बुझाइरहेको बताउनुभयो। उहाँले अधिकांश प्रहरी निरीक्षकहरू ट्राफिक इन्चार्ज भएर तराईका जिल्ला जान खोज्नुले नै त्यहाँ कैफियत रहेको प्रष्ट भएको बताउनुभयो। यस्ता कार्यलाई निरुत्साहित गर्दै लैजान प्रहरीको रणनीति रहेको उहाँले बताउनुभयो। उहाँले स्वार्थभन्दा माथि रहेर काम गर्न सके समस्या नै नआउने जिकिर गर्दै नागरिक समाज र स्थानीय सरकारसँग सहकार्य गरी काम गरे प्रहरीको उद्देश्य पूरा हुने बताउनुभयो। प्रहरी महानिरीक्षक कुँवरले अहिले सङ्गठनलाई आन्तरिक रूपमा सुधार गर्दै लैजान कडा रूपमा प्रस्तुत हुने बताउनुभयो।
पर्यटकलाई भित्राउने सन्दर्भमा हामी प्रोएक्टिभ बन्नुपर्छ। उनीहरूसँग रहेको गाडी र उनीहरूलाई सहजीकरण गर्ने हकमा ट्राफिक प्रहरी स्वाभाविक रूपमा सकारात्मक हुनुपर्छ। हामीले सबैले भोगिरहेको कुरा हो। ट्राफिक प्रहरी र सेतो टोपी भन्न बित्तिकै समस्याहरू आउँछन्। सबैको नागरिकको मन मस्तिष्कमा राम्रो चित्र छैन, हामीले भन्ने गरेका छौँ। अहिले पनि म प्रदेश ट्राफिक प्रमुखलाई भन्न चाहन्छु र मातहतका सबै व्यक्तिहरूलाई भन्न चाहन्छु, त्यो जुन किसिमको छवि छ, जुन किसिमको नकारात्मक किसिमको चित्र छ नागरिकको मन मस्तिष्कमा, त्यो हटाउन जरुरी छ।
रूपन्देही जिल्ला हुँदै अधिकांश देशका पर्यटक भित्रने भएकाले यहाँ प्रहरीले पर्यटकलाई गर्ने व्यवहार देशैभरि प्रहरीको व्यवहारको रूपमा देखिने भएकाले यस कुरालाई ध्यानमा राखेर जनमैत्री, सेवामैत्री र व्यावसायिक व्यवहार गर्न उहाँले मातहतका निकायलाई निर्देशन दिनुभयो। नेपाल सरकारबाट प्राप्त नियमित बजेट अन्तर्गत जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हाताभित्र कार्यालय भवन, हिरासत भवन, ब्यारेक भवन, कार्यालय प्रमुख निवास, सिनियर प्रहरी अधिकृत निवास, मेस भवन लगायत अन्य भौतिक संरचनाहरू निर्माण भएका छन्। किरातेश्वर न्यू ड्रागन जेबी काभ्रे मार्फत जिल्ला प्रहरी कार्यालय रूपन्देहीको आफ्नै जग्गामा 2076 माघ 17 गते निर्माण सम्झौता भई 2080 असाढ 31 गते निर्माण सम्पन्न भएको हो।